यहाँलाई विकास न्युजको शिक्षा बहसमा स्वागत छ।
नमस्कार, धन्यवाद म्याम।
हजुर, यहाँहरूको संस्था चाहिँ नेपाल शैक्षिक परामर्श सेवा सङ्घ होइन, यसले विशेष गरेर गर्ने काम चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, हामी विभिन्न शैक्षिक परामर्श दिँदै गर्दाखेरि साथीहरूको लगभग 100+ मेम्बरहरू चाहिँ विभिन्न क्षेत्रमा जस्तै Australia, USA, Canada, Japan, Korea लगायतका मुलुकमा चाहिँ जो जसले काउन्सिलिङ अथवा सेवा प्रदान गर्नुहुन्छ उहाँहरूको सेवा सुविधामा चाहिँ इम्प्रुभ गर्ने अनि गुनासोहरू चाहिँ सुन्नको लागि चाहिँ नेक्साको स्थापना गरिएको हो।
अब त्यस्तो काम गर्ने नेपालमा अर्को संस्थाहरू पनि छन्, थुप्रै संस्थाहरू छन् होइन नेपालमा। अब दर्ता कम भए पनि दर्तामा नआएका कन्सल्टेन्सीहरू त नेपालमा थुप्रै छ नि त होइन।
हजुर,
त्यो निकाय हुँदाहुँदै तपाईँहरूलाई होइन अब हाम्रो नेस्काको पनि आवश्यकता छ भनेर चाहिँ कसरी महसुस भयो र किन स्थापना गर्नुभयो?
नेक्साको जन्म भनेको एक वर्ष अगाडि जुन नेपाल सरकारले चाहिँ नो अब्जेक्सन लेटर साउथ कोरियाको लागि चाहिँ बन्द गरिसके पछाडि चाहिँ त्यसको लागि विभिन्न शैक्षिक संस्थाहरूमा हामी आफै आबद्ध हुँदाखेरि पनि उहाँहरूले चाहिँ भोइस राइज नगरेको कारणले गर्दाखेरि चाहिँ हामी त्यसमा आबद्ध अथवा साउथ कोरिया मेजोरिटी प्रमोट गर्ने छाता सङ्गठन जस्तै भएर चाहिँ एनओसीको लागि नेपाल सरकारको लागि चाहिँ केही सुझाव सङ्कलनहरू गर्नुपर्छ। विद्यार्थीहरूको हक हित प्लस व्यवसायीहरूको हक र हितको लागि चाहिँ हाम्रो सङ्गठनको आवश्यकता परेको हुनाले चाहिँ नेक्साको गठन गरिएको हो।
हजुर, तपाईँहरूले भन्नुभयो गत जेठ महिनादेखि हो क्या र यो कोरियामा गएका विद्यार्थीहरूलाई चाहिँ अब कोरियामा विद्यार्थीहरू नपठाउने भनेर केही समयको लागि शिक्षा मन्त्रालयले एनओसी रोकेको थियो होइन। यसको पछाडि पनि त कारण छ नि त। अब तपाईँहरू जस्ता होइन, तपाईँ आफ्नै कन्सल्टेन्सीले नहोला, नेपालमा रहेका कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई विभिन्न भनौँ न शैक्षिक आश्वासन एक किसिमको हो नि त, यता यहाँ चाहिँ विद्यार्थीहरूलाई यो यो सेवा सुविधा छ, यहाँका विश्वविद्यालयले भनौँ न यस्तो विषयहरू पढाइरहेको छ भनेर तपाईँहरूले उहाँहरूलाई चाहिँ एक किसिमको काउन्सिलिङ गर्ने, तर बन्द भएको होइन कालो सूचीमा रहेको युनिभर्सिटीमा पठाउँदा त नेपालले त्यो एनओसी रोक्नु त स्वाभाविक थियो नि त त्यतिखेर।
तपाईँको लास्टकै स्टेटमेन्टबाट म अगाडि बढ्छु।
हजुर,
कालो सूचीमा रहेको विश्वविद्यालयमा कुनै पनि शैक्षिक संस्थाले पठाउन पाउँदैन। प्लस कोरियामै भएको मिनिस्ट्री अफ जस्टिस भन्ने छ अथवा मिनिस्ट्री अफ एजुकेसन छ, उनीहरूले नै सिओए कन्फर्मेसन अफ एडमिसनै रिलिज गर्दैन। सो पछि गइसके पछाडि स्टुडेन्ट गइसके पछाडि स्टुडेन्टहरूको एक्टिभिटिजहरू जो स्टुडेन्ट इलिगल गए अथवा स्टुडेन्टहरूले चाहिँ रिपोर्टहरू टाइममा गरेनन् त्यस्तो केसेसहरूमा चाहिँ स्टुडेन्ट गइसके पछाडि ब्ल्याक लिस्टेडको केसेसहरू हुने गर्छ। तर कालो सूचीमा हुँदा हुँदै पठाउने केसेस कहिल्यै पनि हुँदैन, कहिले पनि भएको पनि छैन, हुँदा पनि हुँदैन। किन हुँदैन भन्दाखेरि कन्फर्मेसन अफ एडमिसनै रिलिज गर्दैन। त्यसरी त्यो रिलिज नभइसके पछाडि यहाँबाट भिसा एप्लाई गर्नै पाइँदैन। एक सेकेन्ड भनेको विभिन्न आश्वासन हरेक क्षेत्रमा विकृति र विसङ्गति जहाँ पनि हुन्छन्, त्यसको लागि कुनै जात वर्ण केही पनि हुँदैन। सो त्यस्तो लागि हामी आफैले पनि एउटा कमिटी गठन गरेका छौँ। अनुशासित अथवा एउटा डिसिप्लिन वेमा चाहिँ हाम्रो व्यवसायलाई मर्यादित गराउँदै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। सो त्यसैकै लागि नै नेक्साको जन्म भएको हो। अनि अर्को कुरो भनेको चाहिँ साउथ कोरिया भनेको एउटा जिम जो स्टडी इन साउथ कोरिया भनेको चाहिँ धेरै अगाडिदेखि प्रमोट भएको विषय होइन। यहाँभित्र लुकेर रहेका विभिन्न स्कलरसिपको पोलिसीहरू जस्तै ग्लोबल कोरिया स्कलरसिप हुन्छ, विभिन्न युनिभर्सिटीहरूको स्कलरसिप छ, कोएका स्कलरसिप छ, हरेक युनिभर्सिटीले आफ्नो स्कलरसिपको स्किम छुट्टै राखेको छ। इभन कुनै पनि युनिभर्सिटीमा जाँदै गर्दा नेपालबाट जाने स्टुडेन्टले मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिस मिडियममा पढेका हुन्छन्, प्लस मिनिमम स्कलरसिप 30 to 50% दिएको हुन्छ। कुनै कुनैले 80% 100%सम्म दिन्छ। तर उनीहरूको आइएल्स र जिपिएको क्राइटेरियाको आधारमा उनीहरूको रिक्वायरमेन्ट कस्तो छ, रिक्वायरमेन्ट अनुसार चाहिँ युनिभर्सिटीले चाहिँ स्कलरसिपको पोलिसी राखिदिएको हुन्छ। सो त्यही भएर हरेक कुराहरूको नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छन्। पोजिटिभ पार्टलाई चाहिँ हामी अगाडि बढाउँदै नेगेटिभ पार्टलाई चाहिँ इग्नोर गर्ने अथवा त्यसलाई चाहिँ यस्तो नगर्नुहोस् है भनेर सचेत गराउने काम चाहिँ गर्नुपर्छ।
भनेपछि त्यतिखेरको विद्यार्थीहरू कालो सूचीमा परेको विश्वविद्यालयमा जानुभएको थिएन, यो बाहिर आएको सूचना चाहिँ गलत हो भन्ने हो तपाईँहरूको?
हो, गलत भन्दा नि तपाईँले भन्नुभयो जस्तै कालो सूचीमा गइसके पछाडि परेको चाहिँ हुनसक्छ, जाँदै गर्दाखेरि चाहिँ सिओए कन्फर्मेसन अफ एडमिसनै रिलिज गरिदिँदैन। त्यही भएर कालो सूचीमा भएका विश्वविद्यालयमा कुनै पनि कन्सल्टेन्सीले पठाउँदैन भन्ने चाहिँ हाम्रो स्टेटमेन्ट हो।
हजुर, अब तपाईँहरू जस्ता सङ्घ संस्थाले राम्रो काम पनि गरेका छन्, त्यति अब सबै सङ्घ संस्थाले नराम्रो काम मात्र गरेको छैन होइन, आर्थिक ठगी मात्र गरेको छैन, विद्यार्थीहरूलाई कुनै देशमा पठाएर विश्वविद्यालयमा होइन विद्यार्थीको भिसामा पठाएर त्यहाँ गएर अलपत्र पार्ने काम मात्र गरिराख्नु भएको छैन, राम्रो काम पनि गर्नुभएको छ। तर त्यतिखेरकै कुरा हो, नेपाली विद्यार्थीहरूलाई यहाँबाट लिने विश्वविद्यालयमा भनेर कन्सल्टेन्सीहरूले पठाएको, तर बिच बाटोमै अलपत्र पारेको कुराहरू पनि त्यतिखेरै बाहिर आएको थियो। यो इस्यु त्यहाँकै राजदूतावास होइन मार्फत आएको थियो, राजदूत स्वयंले पनि यो कुरा आफैले बोल्नुभएको थियो। यो कुरा तपाईँ पनि अब कोरियामा पटक पटक गइराख्नुहुन्छ, आइराख्नुहुन्छ होइन, कसरी हेर्नुभएको छ? यथार्थ के हो, बाहिर अथवा मिडियामा आइरहेका कुराहरू चाहिँ के हुन्?
हो, तपाईँले भने जस्तै प्रब्लमै छैनन् भन्नेमा चाहिँ म छैन। भोल्युम अथवा सङ्ख्या बढ्दै गर्दाखेरि प्रब्लम पनि बढ्दै जान्छन्। त्यसैको परिणाम हो योभन्दा अगाडिको एक वर्षको स्टेटमेन्ट राजदूतको। होला, कोही कन्सल्टेन्सीहरूले ठगी गरेका छन् होला अथवा आर्थिक खिनामिना गरेका छन् होला, उनीहरूलाई त्यही अनुसारको चाहिँ राज्यको निकायहरू छन्, उनीहरूले चाहिँ एउटा रेगुलेटरी बडीले चाहिँ कन्ट्रोल गरेकै हुन्छ अथवा त्यो भित्र बस्नु नै पर्ने हुन्छ। यहाँबाट जाँदाखेरि कुन युनिभर्सिटीमा स्टुडेन्टले पनि हामीले अवेर गराउने काम भनेको कुन युनिभर्सिटीमा जाँदैछु, मेरो फी कति हुन्छ, कहाँ गएर बस्ने हो एकोमोडेसनको लागि। हरेक युनिभर्सिटीले एकोमोडेसन प्रोभाइड गरिदिन्छ, हरेक युनिभर्सिटीले पिकअपको लागि प्रोभाइड गरिदिन्छ। स्टुडेन्टले यहाँबाट जाँदाखेरि चाहिँ त्यसको बारेमा चाहिँ डिटेल इन्फर्मेसन दिनु पर्यो। सो कुनै केसेसहरूमा स्टुडेन्ट आफैले टिकट काटिदिने अथवा हाम्रो एजेन्सी अथवा युनिभर्सिटीलाई पनि इन्फर्मेसनै नदिइकन एयरपोर्ट पुगिसके पछाडि त इन्स्टेन्टली त कि आफू ट्याक्सीमा गरेर जानु पर्यो एकोमोडेसनको लागि, कि पहिला प्री इन्फर्मेसन दिनु पर्यो। सो त्यस्ता त्रुटिहरूलाई चाहिँ हामीले अवेरनेस मार्फत चाहिँ इम्प्रुभ गर्न सकिन्छ, न कि पाउने अपर्च्युनिटीलाई चाहिँ ब्लक गर्न चाहिँ कदापि उचित हुँदैन भन्ने हो।
अब यो एकपटकको मात्र समस्या होइन होइन, अब थुप्रै अब कोरियाको त हामीले त्यतिखेरको कुराकानी गऱ्यौँ, भर्खरै अस्तिको कुरा पनि आइरहेको छ होइन। अब हामीले नै आफै पनि त्यो समाचार सम्प्रेषण गऱ्यौँ भनौँ न, विद्यार्थीहरूले चाहिँ कन्सल्टेन्सीले एउटै विश्वविद्यालयमा आज अथवा भोलि गएको विद्यार्थीबाट नै शुल्क फरक फरक लिनु परेको। अब विश्वविद्यालय फरक भए त विश्वविद्यालय अनुसार शुल्क फी होइन कम बढी हुनसक्छ, तर एउटै विश्वविद्यालयमा एउटै कन्सल्टेन्सीबाट गएको विद्यार्थी आज र भोलिमा 7 लाख 8 लाखले बढी लिनुपर्ने चाहिँ अवस्था किन आउँछ यस्तो?
जहाँसम्म लाग्छ नेक्साका साथीभाइहरू मध्येमा कसैको पनि त्यस्तो खालको प्रब्लम छैन, किन भन्दा हामीले अवेरनेस अपडेट अपग्रेड गरिरहेकै केसेसहरू हुन्छ। तपाईँले भन्नुभयो जस्तै युनिभर्सिटी अनुसार चाहिँ फिस फरक पर्न सक्छ। आफूलाई अगाडि जाँदै गर्दा कुन युनिभर्सिटीमा जाँदैछु, त्यसको ट्युसन फी कति छ, मैले स्कलरसिप कति पाएको छु, आफ्टर गेटिङ अफर लेटर पछाडि नो अब्जेक्सन लेटर एनओसी बनाइसके पछाडि ब्याङ्किङ च्यानल मार्फत स्टुडेन्टले पठाउने गर्छन्। आफ्टर गेटिङ भिसा पछाडि आफू बस्नको लागि युनिभर्सिटीको एकोमोडेसन म युज गर्छु भन्नुहुन्छ भने एकोमोडेसनको इन्भोइस आउँछ, ब्याङ्किङ च्यानल मार्फतै पठाउँछन्। होइन म बाहिरैतिर मेरो दाई भाइ अङ्कल आन्टी कोही हुनुहुन्छ भन्नुहुन्छ भने बाहिरै पनि आफैले रुम लिएर बस्न सकिन्छ। सो यस्ता कुराहरू हुन्छन्। अब 7 लाख 8 लाख लागेको अस्तिको पत्रको केसमा तपाईँले कुरा गर्नुभयो। म 2 हप्ता अगाडि त्यही सोल एम्बेसीमै छु, जसले पत्र लेख्नुभएको उहाँसँग पनि मिटिङमा छु। उहाँले के भन्नुहुन्छ भन्दाखेरि टोटल स्टुडेन्टले दिएको एउटा लागत हो भन्नुहुन्छ। सो भन्न खोजेको एउटा स्टुडेन्ट कुनै युनिभर्सिटीमा गयो, त्यो युनिभर्सिटी मन परेन र त्यो युनिभर्सिटी चेन्ज गर्नको लागि जानु पऱ्यो भने स्टुडेन्टले, नेपाली स्टुडेन्टले चाहिँ डकुमेन्ट्स भेरिफाईको लागि एम्बेसी अनिवार्य जानै पर्ने हुन्छ। सो D4मा गएको स्टुडेन्ट जति सबैले D2मा कन्भर्ट गरेकै हुन्छन् अथवा गर्नुपर्ने हुन्छ। सो त्यस्तो अवस्थामा पनि नेपाल स्थित कोरियन एम्बेसीमा चाहिँ कोरियामा भएको नेपाल स्थित कोरियन एम्बेसीमा जानुपर्ने हुन्छ। सो त्यो जाँदाखेरि उहाँहरूले सोध्नुभएको, एउटा सर्वे गर्नुभएको अथवा कलेक्सन जुन गर्नुभएको, तेरो त कुन कन्सल्टेन्सीबाट आएको, कति खर्च लागेको भनेर सोध्नुभयो। त्यही आधारमा चाहिँ उहाँले एउटा मौखिक डिटेल्स पठाउनु भएको केसेसहरू हो। इफ कोहीको इभिडेन्स फाइन्ड आउट गरेर पठाउनुहुन्छ अथवा कोही साथीभाइहरूले गलत मनसायले त्यस्तो काम कारबाही गरेका छन् भने उहाँहरूको काम उहाँहरूले गरेको कामको उहाँ आफै जवाफदेही हुनुपर्छ। कुनै पनि एसोसिएसनको मेम्बरलाई त्यस्तो गलत गर्नेलाई चाहिँ बचाउनु भन्ने हाम्रो इन्टेन्सन पनि छैन, कदापि रहँदा पनि रहँदैन।
कुनै पनि देशमा त्यहाँ अब नेपाल स्थित राजदूतावास हुन्छ नै, विभिन्न देशमा छ होइन। अब अन्य देशमा गएका विद्यार्थीहरूलाई ल तपाईँहरूले नेपालबाट आउँदाखेरि यो विश्वविद्यालय पढ्दाखेरि कति पैसा तिर्नुभयो भनेर पुरै विवरण नमागेको अथवा अहिलेसम्म मागेको अवस्था देखिएन होइन। तर कोरियामै किन माग्नुपर्ने अवस्था आयो त त्यसो भए?
कोरियामा भएको नेपाल एम्बेसी, सो उहाँहरूले चाहिँ एउटा जुन सोध्नुभयो त्यो सोद्धाखेरि पनि इमेच्योर काम गर्नुभयो जस्तो लाग्छ। काम कसरी गर्नुभयो भन्दा जो कर्मचारी हुनुहुन्छ उहाँहरूले स्टुडेन्टलाई कुन कुन शीर्षकमा कति लागेको हो भनेर लागत डिटेल्समा पठाइदिनुपर्छ हो।
हो।
कुनै पनि कन्सल्टेन्सीले 15, 20, 25 लाख त यत्तिकै उठाएको केस छैन, त्यसको इभिडेन्स फाइन्ड आउट गरिदिनुपर्छ। उहाँलाई मैले तपाईँले जुन भन्नुभएको छ त्यही क्वेसन सोद्धाखेरि ए हो त भन्नुभएको छ। कुन भन्दाखेरि जस्तै मलाई तपाईँको कन्सल्टेन्सी मन परेन, रिस उठ्यो अथवा म तपाईँको इनिमी छु, त्यहाँ गएर एउटा मान्छेले नाम टिपाइदेला, त्यो टिपाएकै भरमा टिप्पणी लेखेर पठाइदिएर त त्यसको त बदनामको रिकभरी त उसले त पुग्दैन नि त। एउटा गभर्मेन्ट बढी भइसकेपछि इभिडेन्स फाइन्ड आउट गर्न जान्नुपर्छ। सत्य तथ्यसहितका प्रमाणसहितको कोही भिक्टिम छ अथवा निर्दोषलाई फसाउनु हुँदैन, दोषी उम्किनु हुँदैन भन्ने नै हो हाम्रो चाहिँ।
पछिल्लो समयमा यो एजेन्ट शुल्क र भिसा कोड भनेर चाहिँ नेपाली कन्सल्टेन्सीहरूले अब भ्याट बिल पनि नदिएर क्यास टु क्यास लिने चलन पछिल्लो समयमा बढिरहेको रहेछ होइन। यो एजेन्ट शुल्क र भिसा कोडको नाममा चाहिँ किन यसरी लिइरहेको छ, यो भनेको के हो अलिकति बताइदिनुहोस् न, ताकि अब कोरिया जाने हाम्रो विद्यार्थीहरूले पनि बुझुन् न त होइन, के हो यो?
सो एजेन्ट शुल्क भन्ने पनि हुँदैन, भिसा कोड शुल्क भन्ने पनि हुँदैन। भिसा एप्लाई गर्दाखेरिको चार्जेस भनेको $60 चाहिँ लाग्छ। त्यो कोरियाबाट भिसा एप्लाई गरेको छ भने इमिग्रेसनमा त्यो चार्ज चाहिँ बुझाउनुपर्छ $60। सो एराउन्ड 8-10 हजार जस्तो नेपाली मात्र पर्छ। सो तपाईँले भन्नुभएको भिसा कोड अथवा एजेन्ट शुल्कको नाममा कोही कसैले त्यस्तो काम गर्नुभएको छ भने त्यसको जवाफदेहिता त्यही जो कन्सल्टेन्सी हुन्छ उहाँहरूले नै लिनुपर्ने हुन्छ।
ए
अनि अर्को जुन तपाईँले भन्नुभयो यो जाँदाखेरि चाहिँ स्टुडेन्टले पनि बुझ्नु पर्यो, प्री काउन्सिलिङ गर्दाखेरि कस्तो कन्सल्टेन्सी आफूले चुज गर्दैछु।
हो,
जाँदाखेरि जस्तै कोरियामा भएको फर्स्टमा तपाईँले जापानलाई प्रायोरिटी दिनुभयो, त्योभन्दा सस्तो कस्टमा अनि राम्रो गन्तव्यको रूपमा मैले कोरियालाई लिन्छु। किन भन्दा कोरिया चाहिँ एभ्री 3-3 महिनामा म आफै हरेक युनिभर्सिटीहरूमा गइसकेपछि स्टुडेन्टहरूसँग चाहिँ उनीहरूको रिभ्यू बुझ्ने अनि के छ समस्या कस्तो छ भनेर पनि बुझ्ने कामहरू गरेका हुन्छु। योभन्दा अगाडि हामीले साउथ कोरियन डकुमेन्ट्री भनेर पनि एउटा डकुमेन्ट्री हरेक युनिभर्सिटीको पनि निकालेको केस छ। सो ओभरअल 100मा 100% सबै स्टुडेन्ट ठिक छन् भन्ने पनि होइन, 100मा 100% कन्सल्टेन्सी ठिक छन् भन्ने पनि होइन। सो त्यो भनेको चाहिँ आफूमा जो कुन कन्सल्टेन्सी तपाईँले चुज गर्दै हुनुहुन्छ, सो एउटामा जानु परेन, 5-10वटामा काउन्सिलिङको लागि जाने। तपाईँलाई पहिला जाँदाखेरि त उसले डिटेल्स भन्छ नि, जस्तै XYZ युनिभर्सिटीमा तपाईँ जाँदाखेरि इफ कोहीको आइएल्समा 5.5 छ भने 80% स्कलरसिप पाउँछ। सो त्यो भनेको 6 महिनाको ट्युसन फी उसले 50,000 नेपालीमा जान पाउँछ। अब अरू भनेको टिकट, सपिङ, पकेट खर्च भन्ने त आफ्नै स्टुडेन्ट आफैले गरेर जाने हो।
ए
आफ्टर गेटिङ सर्भिस चार्ज भनेको चाहिँ नेक्साको कोड अफ कन्डक्ट एउटा छ। सो त्यसमा after getting visa $1000 चाहिँ स्टुडेन्टले बुझाउनुपर्छ। सो त्यसमा भ्याट बिल अनिवार्य, तपाईँले अघि भन्नुभएको थियो भ्याट बिल नदिने भन्ने, भ्याट आफूले पैसा बुझाइसके पछाडि भ्याट बिल लिन अनिवार्य छ, लिनुपर्दछ।
यो त विद्यार्थी अब हुन त कन्सल्टेन्सीमा आएका विद्यार्थीहरूलाई सबैलाई सबै कुराको जानकारी हुँदैन, कुन देशमा के छ, कस्तो छ, कुन विश्वविद्यालय कस्तो छ, तिनीहरूलाई बुझाउने एउटा भनौँ न एउटा पुलको रूपमा काम गर्ने काम त कन्सल्टेन्सीको हो नि त होइन।
आफ्नो राइट्सको लागि त आफू लड्नु नै पऱ्यो नि।
उहाँहरूले पनि त त्यो ठाउँको बारेमा, त्यो त्यहाँको फीको बारेमा, त्यहाँ भनौँ न त्यहाँको बस्ने, त्यहाँको ट्युसन फी हरेकको बारेमा जानकारी दिन त कन्सल्टेन्सी सञ्चालकहरू अथवा कन्सल्टेन्सीहरूको पनि त दायित्व हो नि त।
हो, काउन्सिलिङमा आउँदै गर्दाखेरि स्टुडेन्टलाई यो युनिभर्सिटीको फी यति हुन्छ, तिमी वहाँ गइसके पछाडि एकोमोडेसनको यति लाग्छ, टिकटको अहिलेको रेन्जमा यति छ, भोलि इन फ्युचरमा कति हुन्छ त्यो आफैले क्यालकुलेट गर्नुपर्ने हो, एस्टिमेटेड कस्ट यति हुन जान सक्छ, पकेट खर्च तिमीले यति लिएर जानुपर्छ, 3 महिनादेखि 6 महिना काम गर्न पाइँदैन।
हो।
यस्ता कुराहरू चाहिँ सबै कुराहरू इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ। वर्क पर्मिट बनाएर काम गर्नुपऱ्यो, बेसिक कोरियन ल्याङ्ग्वेज सिकेर जानुपऱ्यो, अनि यहाँबाट आफूसँग एउटा स्किल्स लिएर गयो भने उहाँ दुःख पाइँदैन। यहाँबाट कोरिया जानु भनेको त दुःख गर्नको लागि हो नि त, जिरो फेजमा हो। जस्तै 18-19 वर्षसम्म अथवा 20 वर्षसम्म यहाँ गर्दै गर्दाखेरि त उहाँहरूले केही होइन म बाहिरतिर जान्छु भनेर एउटा ड्रिम बनाउँदै गर्दाखेरि पढ्ने, सिक्ने, कमाउने, पछि चाहिँ देश बनाउनको लागि चाहिँ फर्किने अठोटसहित जानुपर्ने हुन्छ।
अब जहिले पनि हामीले कुरा सुन्ने भनेको आर्थिक नै हो विवाद भनौँ न, एक किसिमको आर्थिक। अब हामीले त ठगीको रूपमा कन्सल्टेन्सीले आर्थिक ठगी गर्छ विद्यार्थीलाई भन्छौँ सोझो भाषामा भनौँ न होइन, त्यसलाई विभिन्न भाषाले पनि भन्न सकिन्छ होला। हुन चाहिँ नेपाल सरकारले अथवा तपाईँहरू जस्तो कन्सल्टेन्सीले यति रकम यो विश्वविद्यालयमा जान निश्चित लाग्छ भन्ने त्यस्तो केही भनौँ न आर्थिक प्रणालीको त्यस्तो नीति नियम अथवा त्यो हुन्छ नि केही छ त्यस्तो तपाईँहरूले बनाएको?
छ, हरेक युनिभर्सिटीहरूको वेबसाइटमा आफूले हेर्दाखेरि पनि हुन्छ। त्यो वेबसाइटमा स्कलरसिप क्राइटेरिया पनि राखिदिएको हुन्छ, ट्युसन फी पनि राखिदिएको हुन्छ, एकोमोडेसनको डिटेल्स पनि राखिदिएको हुन्छ। एप्लाई गर्दाखेरि त्यो स्टुडेन्टले चाहिँ युनिभर्सिटीको वेबसाइटमा जाने, ट्युसन अथवा आफूले कुन कोर्सको लागि एप्लाई गर्दैछु त्यहाँबाट पनि चेक गर्न सकिन्छ। अर्को भनेको काउन्सिलिङ गर्न आउँदाखेरि यो युनिभर्सिटीमा तपाईँ जाँदै हुनुहुन्छ, यसको ट्युसन फी 1 लाख 2 लाख लाग्छ, एकोमोडेसन 1-1.5 लाख लाग्छ, अरू टिकट सपिङ पकेट खर्च गर्दा 7-8 लाख अथवा 5-6 लाख टोटलमा कति लाग्छ त्यो अनुसारको बताइदिएको हुन्छ। अब कोहीले एक वर्षको ट्युसन फी तिरेका हुन्छन्, कोहीले 6 महिनाको तिर्छन्, त्यो अनुसार युनिभर्सिटीको इन्भोइस आएकै हुन्छ। युनिभर्सिटीकै खातामा पेमेन्ट गर्नु, कोही कसैलाई पर्सनल पेमेन्ट दिने काम चाहिँ नगर्नु भन्ने हो।
हजुर, खासमा कोरिया जाँदा एउटा विद्यार्थी बराबर कति जति खर्च लाग्छ?
यो विभिन्न विभिन्न भिसा क्याटेगोरीहरू छ, जस्तै D2 र D4 भनिन्छ। D2 भित्र पनि D21, D22, D23, D24 भन्ने छ। सो D21 भनेको एसोसिएट लिडिङ्स टु ब्याचलर्स भनेर बुझिन्छ, जो चाहिँ टेक्निकल कलेजेसहरू हुन्छन्।
हो।
D22 भनेको डाइरेक्ट ब्याचलर्स डिग्रीको लागि भनेर बुझिन्छ। D23 भनेको चाहिँ मास्टर्सको लागि भनेर बुझिन्छ।
ए,
D24 भनेको PhD लेभलको जाने स्टुडेन्टहरूको लागि भनेर बुझिन्छ। नर्मल्ली D21मा जाँदाखेरि हरेक युनिभर्सिटी अनुसार चाहिँ फी स्ट्रक्चर फरक हुन्छ। 50,000देखि 2 लाख ट्युसन फी 6 महिनाको त्यति लाग्छ। D22मा जाने स्टुडेन्टहरूको लागि नि 2देखि 5 लाख जस्तो 6 महिनाको ट्युसन फी लाग्छ। D23मा जाँदा 2देखि 3 अथवा 3देखि 4 लाख जस्तो एराउन्डमा लाग्छ। युनिभर्सिटी अनुसार चाहिँ फी स्ट्रक्चर फरक पर्न जान्छ।
विशेष गरेर 10देखि करिब 12 लाखसम्म भएपछि भयो भने वरिपरि D2।
ओके, हो, म त्यसमै आउँदै थिएँ। यो D2मा भयो। अब D4को केसमा अलिकति डिफ्रेन्स छ। D41 र D47 भिसामा स्टुडेन्टहरू जान्छन्। D41को लागि कोही युनिभर्सिटीको लागि एक वर्षको शुल्क तिर्यो भने 6देखि 7 लाख ट्युसन फी मात्रै लाग्छ। त्यो बाहेक अरू टिकट, सपिङ, पकेट खर्च र सर्भिस चार्ज गर्दा 12-13 लाख नर्मलमा भेट्ने हुन्छ। कुनै कुनै युनिभर्सिटीले एक वर्ष होइन, यो स्टुडेन्ट चाहिँ उहाँ गइसके पछाडि इलिगल भइदियो भने चाहिँ हाम्रो युनिभर्सिटीको ऱ्याङ्किङ घट्छ अथवा हाम्रो युनिभर्सिटी ब्ल्याक लिस्टमा पर्छ भन्छ र 2 वर्षकै फी पेमेन्ट तिर्न सक्छस् भने म एक्सेप्ट गर्छु, नै भने गर्दिनँ भनेरै पहिल्यै प्री अफर लेटरमा मेन्सन गरिदिन्छ। सो त्यो केसमा त 6 दुना त 12देखि 13 लाख कलेजको फी लाग्यो। त्यो बाहेक अरू टिकट, सपिङ, पकेट खर्च, सर्भिस चार्ज गर्दाखेरि 17-18 लाख भेट्ने भयो। त्यही भएर यो कुराहरूको चाहिँ अस्ति आएको तपाईँले भन्नुभएको लेटरमा म पुगेँ। त्यहाँ कोरियन एम्बेसीमा जाँदाखेरि भेरिफिकेसनमा जाँदा टोटल कस्ट कति लाग्यो भनेर होइन कि तिमीहरूको कुन कुन शीर्षकमा कति लाग्यो भनेर सोधेर त्यसको विवरण पठाउनुपर्छ।
त्यसको लागि त शीर्षक पनि त राखेको भए सबैलाई बुझ्न सजिलो हुन्थ्यो। अब त्यहाँ त शुल्क मात्र राखियो, हामीले सोचेको होइन, त्यो अब सबैले हेर्नेहरूले त सोच्ने भनेको यति नै शुल्क हो भन्ने लाग्यो।
हो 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 हो,
अर्को कुरा, कोरियामै रहेका धेरै विद्यार्थी, मेरो आफ्नै भाइहरू पनि पढिराख्नु भएको छ होइन, धेरैसँग कुराकानी गर्दाखेरि एकजना बहिनीले चाहिँ के भन्नुभयो भने कन्सल्टेन्सीमा जाँदाखेरि चाहिँ 10देखि 12 लाखसम्म खर्च लाग्छ भन्ने कुरा गर्नुभयो होइन। अनि उहाँले 12 लाख को सहमति भनौँ न कन्सल्टेन्सीसँग सहमति गरेर पढाइ सुरु गर्नुभयो। मतलब त्यहाँ के के कन्सल्टेन्सीहरू तपाईँहरूले भनौँ न के के सिकाउनुहुन्छ उहाँहरूलाई, त्यो सबै लिइसकेपछि अन्त्यमा बिचमा उहाँले 10 लाख बुझाइसकेपछि फेरि यो मैले अघि पनि भने भिसा कोड, एजेन्ट शुल्क भनेर छुट्टै उहाँलाई 8 लाख मागेछ होइन। उहाँको त्यो 10देखि 12 लाख खर्च भनेको विद्यार्थीले 20 लाख रुपियाँ तिर्नु पर्यो। यो चाहिँ यसमा दोषी को, विद्यार्थी वा कन्सल्टेन्सी?
त्यसमा दुवैको दोषी देख्छु मैले। मेन त कन्सल्टेन्सीको दोषी हो। जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो उहाँले डाइरेक्ट 10 लाख बुझाउनु भयो भन्नुभयो, त्यो 10 लाख के शीर्षकमा किन लिनुभयो? कन्सल्टेन्सीले त्यो पैसा लिने नै होइन। एक त ट्युसन फी हो भने उसले इन्भोइस क्लेम गर्ने, एनओसी बनाएर ब्याङ्किङ च्यानल मार्फत पैसा पठाउने एक। सेकेन्ड भनेको चाहिँ उहाँले सर्भिस चार्ज लिँदाखेरि आफ्नो एकाउन्ट जुन कन्सल्टेन्सी हो उहाँको सर्भिस एकाउन्ट आफ्नै एकाउन्टमा युज गर्नु पर्यो। थर्ड भनेको स्टुडेन्टलाई काउन्सिलिङ गर्न आउँदाखेरि चाहिँ कुन युनिभर्सिटी भन्नुभएको थियो, पछि केही गर्नुभयो कि त्यो बारेमा चाहिँ डिटेलमा बुझ्नुपर्छ। जस्तै तपाईँले सर्फेसमा भनिदिँदै गर्दाखेरि त सरासर ठगी नै देखिन्छ। अहिले मैले तपाईँले भनेको कुरा बुझ्दाखेरि 20 लाख भनेको त 10 लाख दियो, 8 लाख दियो भन्नुहुन्छ भने त्यो त सरासर ठगी देखिन्छ।
हो
तर यस्ता कन्सल्टेन्सीहरूलाई चाहिँ नियामक निकायले निगरानी गर्नुपर्छ। तर यहाँ सबै काम गर्ने, राम्रो नराम्रो सबै काम गर्नेहरूलाई एउटै डालोमा हालेर न एउटा जो कर्मचारी हुनुहुन्छ सोल स्थित, उहाँले न कन्सल्टेन्सीहरूको नाम क्लियरली लेखिदिनुहुन्छ, बिडिइसी भनेर लेखिदिनु भएको छ, यहाँ दर्ता पनि छैन, यहाँ कन्सल्टेन्सी कहीँ पनि खोजेर भेटिँदैन। सो यस्ता कुराहरूको इभिडेन्स फाइन्ड आउट नगरिकन दर्ता चलानी नम्बर गरेर पठाइदिइसके पछाडि त यहाँको सरकारले त एउटा न एउटा रेस्पोन्स त दिनु पऱ्यो नि त।
हो नि,
सो त्यसको लागि चाहिँ इभिडेन्स फाइन्ड आउट गरेर चाहिँ उहाँहरूले पठाइदिनु भएको भए, शीर्षक कुन कुन शीर्षकमा कति लागेको भनेर पठाइदिनु भएको भए, कुन युनिभर्सिटीमा कति हो फी स्ट्रक्चर भनिदिनु भएको भए, यस्ता कुराहरूलाई चाहिँ सहजीकरण गर्नलाई सजिलो हुने थियो।
यो कुरामा ध्यान दिनु पर्यो।
हो
अब यस्ता गुनासा थुप्रै आउँछन्। अब यस्ता गुनासाहरू, विद्यार्थीका गुनासाहरूलाई सम्बोधन गर्न अथवा राम्रा काम गर्ने कन्सल्टेन्सीहरूलाई अझै पुरस्कृत गर्न अथवा भनौँ न नराम्रा काम गर्नेहरूलाई कारबाही गर्नको लागि तपाईँहरूको संस्थाको जन्म भएको हो होइन? तपाईँहरूले पनि त यस्ता विषयहरूको आवाज उठाउनु पर्ने हो नि। स्वयं शिक्षा मन्त्रालयसँग हुन्छ कि परराष्ट्र मन्त्रालयले पनि यसमा केही गर्नुपर्छ कि तपाईँहरूको यो आवाज उठाउने होइन तपाईँहरूले?
छ, हामीले बेसिक डिटेल्सहरू नि दिएका छौँ। किन साउथ कोरिया हामीले प्रमोट गरिरहेका छौँ भन्दाखेरि एउटा स्टुडेन्ट युके अस्ट्रेलियातिर जाँदाखेरि लाग्ने 25देखि 30 लाख खर्च गर्छ भने यहाँ 5देखि 6 लाखमा स्टुडेन्टहरू गइरहेका हुन्छन्। त्यो भनेको निम्न वर्गदेखि मध्यम वर्ग अथवा उपर क्लासको वर्गहरू पनि यसमा इन्भल्भ छन्। सो त्यही भएर यस्ता कुराहरूमा चाहिँ राज्यले पनि एउटा नियामक निकाय त राज्य हो नि त, हामीले चाहिँ राज्यलाई यो यो डिटेल्स हो, यसको बारेमा चाहिँ यसरी चाहिँ अगाडि बढ्नु होला भनेर हरेक गभर्मेन्ट बडीहरूमा हामीले लेटर ज्ञापन पत्र पनि बुझाइसकेका छौँ।
हो,
सायद हजुर हो, परराष्ट्रमा पनि हामी पुगिसकेका छौँ।
घचघच्याउने र बाटो देखाउने काम चाहिँ तपाईँले पनि
परराष्ट्रबाट सायद केही यसको निर्णयको निकालिएला, जसले लेटर लेख्नु भएको छ उहाँलाई पनि केही त्यसको एक्सन जाला। किन भन्दाखेरि जे गर्दै हुनुहुन्छ त्यसको त उहाँले त जिम्मेवारी पदमा बसिसके पछाडि त त्यसको रेस्पोन्सिबिलिटी त नि हुनु पऱ्यो नि त भन्ने नै हो।
हो। अब कस्ता विद्यार्थीहरूले विदेश पढ्न जाँदा राम्रो हुन्छ र विदेश पढ्न जाँदा विद्यार्थीहरूले कस्तो तयारी गर्नुपर्छ अलिकति बताइदिनुहोस् न।
सो विदेश जाँदाखेरि विदेश भनेको म सुख गर्नको लागि जाने होइन। मैले चाहिँ जहिले नि भन्ने हुन्छु, तपाईँ जिरोबाट स्टार्ट हुनुपर्छ, दुःख गर्नको लागि विदेश जाने हो। विदेश भनेको अर्न, लर्न एन्ड रिटर्नको थिम बोकेर जानुहोस् भन्ने हो। जहाँ कुनै पनि देशमा जाँदाखेरि आफूले एउटा सिप सिक्नको लागि जाने हो। म पढ्छु, कमाउँछु, पछि फर्किन्छु र आफ्नो देश बनाउँछु भन्ने उत्प्रेरणासहित जानुभयो भने अवश्य सफल भइन्छ।
कोरियामा विशेष गरेर अहिले कति जति विद्यार्थी हुनुहुन्छ होइन, त्यहाँ विद्यार्थीले कस्तो कस्तो विषय पढ्दै हुनुहुन्छ र त्यहाँ जाँदा कोरियामा जाने विद्यार्थीले के के कुरामा ध्यान दिनुपर्छ
नर्मल्ली नेपालीको स्टुडेन्टहरू कोरियामा 17 देखि 18 हजार टोटलको हुनुहुन्छ नर्मल्ली।
अहिले?
अब त्यो D2 D4 क्याटेगोरिजहरूमा जानुहुन्छ। धेरैजसो स्टुडेन्टहरू BBA, BHM, IT यस्ता सेक्टरहरू जो इङ्ग्लिस मिडियममा चाहिँ पढ्नुहुन्छ। अनि आफ्टर ग्रेजुएसन पछाडि राम्रै कम्पनीहरूमा स्यामसङ, ह्युन्दाई धेरै राम्रो कम्पनीहरूमा पनि काम गर्नुहुन्छ। इभन यहीँबाट नेपाली स्टुडेन्ट भएर गएर त्यहीँको प्रोफेसरको लेभलमा पनि हुनुहुन्छ। भनेको एउटा युनिभर्सिटीमा चाहिँ नेपालको रिप्रेजेन्ट गरेर एसोसिएट प्रोफेसर हुनुहुन्छ, कोही कोही प्रोफेसर हुनुहुन्छ, कोहीले चाहिँ इन्टरनेसनल डिपार्टमेन्ट हेड हुनुहुन्छ। नेपालीहरूको कम्युनिटी तपाईँले कोरियाको बारेमा पोजिटिभ हेर्दै जानुभयो भने धेरै कुराहरू छन्। सो त्यो हामीले फर्स्ट कोरियन एजुकेसन फेयर नेपालमा गर्दै गर्दाखेरि पनि उहाँहरूको चाहिँ आउटलेट चाहिँ अगाडि सारेका छौँ अथवा देखाइदिएका छौँ।
भनेपछि जस्तो अहिले बाहिर समाचार मिडियामा आइरहेका छन् त्यस्तो यथार्थ नभएर त्यहाँ विद्यार्थी एउटा विद्यार्थीको रूपमा गएर अहिले प्रोफेसर लेभलसम्म पनि विद्यार्थीहरू पुगेर काम गरिराख्नु भएको छ होइन?
हजुर हो,
त्यस्तो छैन, विद्यार्थीले तयारी गरेर अथवा त्यहाँको बारेमा बुझेर गयो भने राम्रै अवसर छ, नराम्रो चाहिँ छैन भन्ने हो।
अहिलेसम्म कोरियामा गएका स्टुडेन्टबाट सो कुलतको बाटोमा नलागिकन आफ्नो एउटा रोडम्याप बनाएर जानुहुन्छ। यहाँबाट जाँदाखेरि तपाईँको जिपिए राम्रो छ, धेरै पैसा लागतमा म जान खोज्दिनँ, राम्रो डेस्टिनेसन, अलिकति अर्निङ पनि होस्, अलिकति लर्न पनि होस्, अनि पछि आइसके पछाडि रिटर्न हुँदाखेरि पनि आफूले केही सिप सिकौँ भन्ने उद्देश्यका सहित जानुहुन्छ भने कोरिया जानलाई फर्स्टमा आइल्स गर्नुहोस्। आइल्स साथसाथै बेसिक कोरियन ल्याङ्ग्वेज सिक्नुभयो भने राम्रो, किन भन्दा नन इङ्ग्लिस स्पिकिङ कन्ट्री हो कोरिया। त्यहाँ जानको लागि भाषा सिकेर जानुभयो भने सजिलो हुन्छ, तर भाषा कम्पलसरी चाहिँ छैन। सो त्यो हो।
भाषा नसिकेर जाँदा हुने समस्या के के भोग्नुपर्छ विद्यार्थीले?
एयरपोर्टबाटै सुरु हुन्छ भाषा नजानेको अवस्थामा चाहिँ। सो एयरपोर्टमा कोही इङ्ग्लिस बोल्ने अथवा नेपाली कम्युनिटीकै भयो भने त सजिलो भयो, नै भने त तपाईँले केही किन्नु पऱ्यो, कहीँ जानु पऱ्यो भन्दा हरेक साइनबोर्डहरूमा कोरियनमै लेखिएको हुन्छ। सो त्यही भएर भाषा नसिक्दाखेरि त धेरै कुराहरूमा गइसके पछाडि जबकै केसमा हेरौँ होइन, युनिभर्सिटीमा पढाउँदाखेरि सबै बोल्दाखेरि आफू एउटा पब्लिक रिलेसन राख्नलाई पनि बेसिक कोरियन ल्याङ्ग्वेज चाहिँ सिकेर जानुहोस् भन्छु। इभन जहाँबाट एप्लाई गर्दै हुनुहुन्छ त्यही इन्स्टिच्युटहरूलाई पनि हामीले अहिले के इन्करेज गर्दैछौँ भन्दा फ्री कोरियन ल्याङ्ग्वेज चाहिँ राखिदिनुहोस्, 15-20 दिन अथवा एक महिना जस्तो चाहिँ बेसिक कोरियन ल्याङ्ग्वेज सिकाएर पठाउनु भयो भने त्यो स्टुडेन्टहरूलाई उहाँ गइसके पछाडि प्लस पोइन्टहरू धेरै कुराहरूमा छन्।
हजुर, अन्त्यमा अब मैले सोध्न छुटाएको र हजुरलाई भन्नै पर्ने केही त्यस्तो छ भने भनिदिनुहोस्।
So study in South Korea major हामीले प्रमोट गरिरहेको केसेसहरू भएको हुनाले साउथ कोरिया जाँदाखेरि ध्यान दिनुपर्ने भनेको कलेजहरूको फी D2मा जानुहुन्छ भने 2 देखि 3 लाख एक सेमेस्टर्सको पर्छ, म्याक्सिममको 5 लाख हो, त्योभन्दा बढी जाँदैन। अरू टिकट, सपिङ र पकेट खर्च आफैले म्यानेज गरेर जानु होला। आफ्टर गेटिङ भिसा सर्भिस चार्जेसको केसेसहरूमा प्री काउन्सिलिङ लिनुभन्दा अगाडि चाहिँ एउटा कमिटमेन्ट चाहिँ गरेर जानु होला भन्ने नै हो मेरो।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो स्टुडियो समय आइदिनु भयो सन्तोषजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई नि सहयोग र यहाँसम्मको लागि। हस्, thank you.
Global IME bank, सबैका लागि ब्याङ्क।